औषधको आपूर्ति सञ्जाल तोड्न गृह मन्त्रीको निर्देशन, समुदायसँग साझेदारी गरिने जुकुर। स्मार्ट प्रकरण जगदीश खरेलसहित 7 पूर्व सञ्चार मन्त्रीले अर्बौं भ्रष्टाचार गरेको खुलासा, अनुसन्धान अगाडि बढ्यो। रवि लामिछानेसँग मध्यरातमा महाधिवेशन स्थलमा आकांक्षीहरूले गरे छलफल, पदाधिकारीका लागि आज चुनावी प्रतिस्पर्धा, यस्तो छ हेभिवेट उम्मेद्वारको सूची। मध्यरातमा महाधिवेशन स्थलमा रवि लामिछानेसँग पदाधिकारी मिलाउन सकस। एनसेलले क्रिप्टो र हुन्डी कारोबार मार्फत पैसा विदेशमा लगेको खुलासा, विस्तृत अनुसन्धानका लागि सिफारिस। पासपोर्ट ठेक्का प्रकरणमा पूर्व प्रधानमन्त्री केपी ओलीको संलग्नता, दुई प्याकेजमा विभाजन गर्न निर्देशन दिएको खुलासा। 15 अर्ब 85 करोड रुपियाँ ऋण जोखिममा। रासपाको महामन्त्रीको दौडबाट पछाडि हटे शिशिर खनाल, आज यी प्रदेशमा हुनेछ चट्याङसहित वर्षा। उपसभापतिको दाबीदारी छाडेर सुविधाको प्रस्तावक बनिन् प्रतिभा राहुल। पदाधिकारीका लागि आज चुनावी प्रतिस्पर्धा, यस्तो छ हेभिवेट उम्मेद्वारहरूको उम्मेदवारी। ज्वालाले फिर्ता लिइन् सहमहामन्त्रीको उम्मेदवारी। महामन्त्रीको दौडबाट पछाडि हटे शिशिर खनाल, एकताका लागि दाबी फिर्ता। आज यी प्रदेशमा हुनेछ चट्याङसहित भारी वर्षा। रासपा उपसभापतिमा स्वर्णिम वाग्ले निर्विरोध निर्वाचित। सहमतिको लागि महामन्त्रीको दाबी छाडे खनालले। खुल्ला केन्द्रीय सदस्यमा डाक्टर स्वर्णिम वाग्ले पहिलो चर्चित उम्मेद्वारले कति ल्याए त मत? अमरेश कुमार सिंहको चेतावनी, संघीयतासँग छेडखानी गरी जनताले सशक्त प्रतिवाद गर्नेछन्। रासपाको केन्द्रीय सदस्यमा सर्वाधिक मतसहित विजय भइन् स्वास्थ्य मन्त्री निशा मेहता। रासपाको केन्द्रीय सदस्यमा निर्वाचित भएपछि सागर ढकालले गरे महामन्त्रीमा उम्मेदवारीको घोषणा। हिजो जस्तै आज पनि पश्चिम तराईका जिल्लामा गर्मी बढ्ने सम्भावना। मालिकाका किसानलाई अनुदान यान्त्रिक हलो वितरण। रोपाइँ गर्ने बेलामा मनसुनको प्रभाव सीमित, 3 प्रदेशमा केही ठाउँमा वर्षा, तराईका केही क्षेत्रमा तातो हावा। रासपा महाधिवेशन पदाधिकारी चयनका लागि बिहान 4 बजेदेखि मतदान हुने। रासपाको उपसभापति पदमा मन्त्री विराजभक्त श्रेष्ठको उम्मेदवारी घोषणा, एक महिनामा 2000 फरार व्यक्ति पक्राउ। र रासपाको ऐतिहासिक महाधिवेशन उपसभापति हेभिवेट महिला नेत्रीहरूको रोचक भिडन्त। र प्रमोद नेउपाने र राजनाथ पाण्डेले पनि रासपाको महामन्त्री पदको उम्मेदवारी दिने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको स्वामित्व खरिद बिक्री प्रक्रियामा हुन्डी र क्रिप्टो करेन्सी मार्फत अवैध आर्थिक कारोबार भएको आशंका व्यक्त गर्दै सरकारी अध्ययन समितिले विस्तृत अनुसन्धान गर्न सिफारिस गरेको खुलासा भएको छ। पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दंगालको संयोजकत्वमा गठित 6 सदस्यीय समितिले सरकारलाई बुझाएको प्रतिवेदनमा एनसेलको सेयर खरिद बिक्रीको क्रममा न्यून बीजीकरण, अन्डर इनभोइसिङ, हुन्डी तथा क्रिप्टोकरेन्सी जस्ता माध्यमको प्रयोग भएको हुन सक्ने उल्लेख गरिएको छ। समितिले यसलाई मुलुकको अर्थतन्त्रसँग जोडिएको गम्भीर विषय भएको भन्दै विस्तृत अनुसन्धान आवश्यकता रहेको निष्कर्ष निकालेको छ। प्रतिवेदन अनुसार एनसेलको स्वामित्व हस्तान्तरणको क्रममा वास्तविक कारोबार रकमभन्दा कम मूल्य देखाएर सरकारी निकायमा अभिलेखीकरण गरिएको हुन सक्ने आशंका गरिएको छ। यसरी अवैध आम्दानी वैध देखाउने प्रयास भएको वा खरिदकर्ताले आफ्नो वास्तविक आम्दानीको स्रोत लुकाएको हुन सक्ने समितिको ठहर रहेको छ। समितिको प्रतिवेदनले एनसेलको सेयर खरिद बिक्रीसँग सम्बन्धित अधिकांश आर्थिक कारोबार नेपालको बैंकिङ प्रणाली बाहिर विदेश तथा अफसोर संरचना मार्फत भएको उल्लेख गरेको छ। 2058मा स्थापना भए यता एनसेलको स्वामित्वमा 14 पटक परिवर्तन भएको देखिएको छ। तर यीमध्ये अधिकांश कारोबार विदेशमा सम्पन्न भएका र त्यस सम्बन्धी सम्पूर्ण वित्तीय अभिलेख नेपालको नियामक निकायसम्म उपलब्ध नगराइएको प्रतिवेदनमा उल्लेख गरिएको छ। समितिले केही नेपाली सेयर धनीले समेत आफ्नो हिस्साको भुक्तानी नेपालभित्रको बैंकिङ प्रणाली मार्फत नभई विदेशबाट प्राप्त गरेको पाइएको छ।
त्यस्तै राजधानी खरिद ठेक्का प्रकरणमा पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम जोडिएर आएको छ। परराष्ट्र मन्त्रालयका अनुसार उपसचिव पुष्कराज नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दिएको बयानका आधारमा पूर्व प्रधानमन्त्री ओलीको निर्देशनमा पासपोर्ट ठेक्का दुई प्याकेजमा विभाजन गरिएको र कमिसन खाएको बताएका छन्। नेपालका अनुसार प्रधानमन्त्री कार्यालयमा भएको छलफलमा ओलीले प्रतिस्पर्धा र पारदर्शिताका लागि ठेक्का दुई भागमा विभाजन गर्नुपर्ने निर्देशन दिएका थिए। अख्तियारले विशेष अदालतमा दायर गरेको आरोप पत्रमा पनि उक्त बयान उल्लेख गर्दै ठेक्का विभाजनलाई बदनियतपूर्ण र भ्रष्टाचारको उद्देश्यबाट गरेको दावी गरेको छ। अख्तियारको निष्कर्ष अनुसार ठेक्का ठुक्र्याउन राज्यलाई ठूलो आर्थिक नोक्सानी पुगेको र गैर कानुनी लाभको लागि मिलोमतो गरेको देखिएको छ। यद्यपि ओलीबारे यसमा थप अनुसन्धान वा कारवाही सम्बन्धी विवरण आरोप पत्रमा उल्लेख नगरिए पनि केपी शर्मा ओलीलाई कारवाही हुने सम्भावना रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय सदस्य शिशिर खनालले महामन्त्रीको दौडबाट पछाडि हटेका छन्। शुक्रबार सामाजिक सञ्जालमा स्ट्याटस लेखेर परराष्ट्र मन्त्री समेत रहेका खनालले आफूले पार्टीको महामन्त्री पदको दावीबाट पछाडि हटेको जानकारी गराएका छन्। सहमतिको चाहनालाई सम्मान गर्दै पहिलो ऐतिहासिक महाधिवेशनबाट प्राप्त उपलब्धिको संस्थागत विकास र पार्टीलाई थप सशक्त बनाउन मैले दावी गरेको पार्टीको महामन्त्री पदको निर्वाचनबाट पछाडि हट्ने निर्णय गरेको छु। यस निर्णयले अन्य आकांक्षी साथीहरूलाई पनि म सहमतिको बाटोमा जान सहज बनाउनेछ भन्ने अपेक्षा लिएको छु, उनले लेखेका छन्। खनालले आगामी दिनमा पार्टीलाई थप बलियो बनाउने कुरामा आफ्नो भूमिका सधैँ रहिरहने बताएका छन्। त्यस्तै लाइसेन्स खारेज भइसकेको स्मार्ट टेलिकमको सम्पत्ति लिलाम र त्यसपछि निजी कम्पनी मार्फत हस्तान्तरण गरिएको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व सञ्चार मन्त्रीहरू तथा नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन नेतृत्वमाथि गम्भीर अनुसन्धान अगाडि बढाएका छन्। अनुसन्धानको केन्द्रमा आन्तरिक अन्तरिम सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल, नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष भूपेन्द्र भण्डारी तथा विगतका विभिन्न सरकारका सञ्चार मन्त्रालय सम्हालेका अन्य पूर्व मन्त्रीहरू रहेका छन्। सरकारी स्वामित्वमा आइसकेको स्मार्ट टेलिकमको सम्पत्ति बैंकिङ प्रणाली मार्फत लिलाम भई अन्तत एनसेलको नियन्त्रणमा पुगेपछि राज्यलाई अर्बौं रुपियाँको क्षति पुर्याएको आशंकामा छानबिन तीव्र बनाएको छ। अख्तियार र सीआईबी दुवैले लाइसेन्स नवीकरणका लागि पटक पटक दिएको सुविधा बक्यौदा नतिरेपछि कम्पनीलाई जोगाउने प्रयासमा सम्पत्ति व्यवस्थापन भएको ढिलासुस्ती तथा अन्तत लिलामी प्रक्रियासम्म सम्पूर्ण निकायहरूको अध्ययन गरिरहेको जनाइएको छ। सीआईबी प्रमुख एआईजी मनोज केसीका अनुसार स्मार्ट टेलिकमको लाइसेन्स नवीकरण म्याद थप सम्पत्ति व्यवस्थापन तथा एनसेलसँग जोडिएका लगानीकर्ताहरूको भूमिकाबारे विस्तृत विश्लेषण भइरहेको छ र छानबिन चलिरहेको छ। त्यस्तै गृहमन्त्री सुदन गुरुङले लागु औषधको अवैध ओसार पसार र दुर्व्यसनीलाई नियन्त्रण गर्न केवल औपचारिक कार्यक्रम मात्र सीमित नभई यसको आपूर्ति सञ्जाल सप्लाई चेन नै तोड्ने गरी आक्रामक नीति लिएको उल्लेख गरेका छन्। अन्तर्राष्ट्रिय लागु औषध नियन्त्रण तथा अवैध ओसार पसार विरुद्ध दिवस जुन 26 को अवसरमा सन्देश जारी गर्दै उनले लागु औषधको समस्यालाई जरीदेखि निर्मूल पार्न प्रशासन प्रहरी सक्रिय हुन निर्देशन दिएका छन्। जारी सन्देशमा भनिएको छ, क्षणिक मनोरञ्जनका लागि प्रयोग गरिने लागु औषधको कुलतबाट जोगाउन यसको सप्लाई चेन ब्रेक गर्न जरुरी छ। यसका लागि प्रहरी प्रशासनलाई जरैसम्म पुगेर नियन्त्रण गर्न सक्रिय हुनु निर्देशन दिएको छ। विज्ञप्तिमा लागु औषध ओसार पसार केवल सामाजिक विकृत मात्र नभई राष्ट्रिय सुरक्षा, आर्थिक नोक्सानी र जनस्वास्थ्यमा गम्भीर असर पुर्याउने एक सङ्गठित र सीमा वारपार हुने जटिल अपराध भएको उल्लेख गरिएको छ। विभिन्न अध्ययनको प्रतिवेदनले ओसार पसारको दर बढ्दो क्रममा देखिएको भन्दै मन्त्रालयले यसलाई गम्भीर चिन्ताको विषय मानेको जनाइएको छ। मन्त्रालयले यो चुनौती सरकारको एक्लो प्रयासले मात्र समाधान नहुने भन्दै स्थानीय समुदाय, विद्यालय, टोल विकास समिति, युवा क्लब, आम समूह र नागरिक समाजलाई नेतृत्वदायी भूमिका खेल्न सामाजिक साझेदारीका लागि आह्वान गरेको छ। त्यस्तै देशको पूर्वी र मध्य भूभागमा मनसुनी वायुको प्रभाव थप बलियो बन्दै गएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल कोशी र मधेस, बागमती प्रदेशका सम्पूर्ण भूभागमा मनसुनी वायुले पूर्ण रूपमा प्रभाव जमाएको छ। यस्तै गण्डकी प्रदेशका केही भूभागमा, लुम्बिनी प्रदेशका पूर्वी भूभागमा समेत मनसुनी वायु सक्रिय रहेको छ। देशका अन्य पश्चिमी भूभागमा भने पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लागेको छ भने तराई क्षेत्रमा आंशिक बदली रहेको छ। यतिबेला बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भइराखेको छ। मनसुनी सक्रियसँगै देशभर वर्षाको सम्भावना बढ्ने देखिएको छ। वर्षाको कारणले पहाडी भूभागमा पहिरो जान सक्ने, तराई भूभाग क्षेत्रमा डुबान जोखिम रहन सक्ने समेत सचेत रहन मौसमविदले आग्रह गरेका छन्। महाशाखाले आगामी 24 घण्टाभित्र यात्रा गर्दा वा तटीय र नदी क्षेत्रमा बस्दा विशेष सावधानी अपनाउन र मौसम अपडेट हेरेर मात्र बाहिर निस्कन सर्वसाधारणलाई अनुरोध गरेको छ।
उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय सदस्यमा अत्याधिक मत साथ विजय भएपछि नेता सागर ढकालले पार्टीको महामन्त्री पदमा उम्मेदवारी घोषणा गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले महामन्त्री पदमा दोस्रो चरणको लागि उम्मेद्वार दिने निर्णय गरेको जानकारी गराएका छन्। केन्द्रीय सदस्यको चुनावी प्रतिस्पर्धामा शीर्ष 4 भित्र परेर विजय भएका ढकालले मतपत्रमा नाम खोज्न निकै गाह्रो भए पनि आफूले विश्वास गरेर मतदान गर्ने सम्पूर्ण पार्टी प्रतिनिधिहरूलाई आभार प्रकट गरेका छन्। उनले यो जितलाई मतदानकै जितको रूपमा व्याख्या गरेका छन्। अबको दिनमा पार्टीभित्र सरसल्लाहको भूमिकामा मात्र सीमित नभई एउटा कुशल चालक बनेर देश र संगठन सही दिशामा डोर्याउन पर्नेछ, ढकालले फेसबुकमा लेखेका छन्। आफ्नो स्ट्याटसमा समय व्यवस्थापनको मुद्दालाई जोड दिँदै उनले अबका दिनमा समयको कडा पालना गर्नु र गराउनु पर्ने आवश्यकता उल्याएका छन्। जारी महाधिवेशनबाट सबैको समय पालनाको महत्त्व बुझिसकेको महसुस आफूले गरेको भन्दै उनले थपेका छन्। त्यसैले अब दोस्रो चरणको मैले महामन्त्री पदमा उम्मेदवारी दिने निर्णय गरेको छु। सदा चाहिँ यहाँहरूको माया, साथ र सद्भावको अपेक्षा गरेको छु, उनले भनेका छन्। त्यस्तै नर्सबाट स्वास्थ्यकर्मी बनेकी निशा मेहता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय सदस्यमा सर्वाधिक मतसहित विजय भएकी छन्। कोशी प्रदेश भूगोलतर्फ 20 जना उम्मेद्वारका बीच भएको प्रतिस्पर्धामा मेहताले सबैभन्दा बढी मत प्राप्त गर्दै केन्द्रीय सदस्यमा निर्वाचित भएकी छन्। उनको विजयलाई पार्टीभित्र स्वास्थ्य क्षेत्रबाट राजनीतिमा आएको नेतृत्वप्रतिको समर्थनको रूपमा समेत हेरिएको छ। रासपाले सम्पन्न गरेको आन्तरिक निर्वाचनमा विभिन्न प्रदेश र क्लस्टरबाट केन्द्रीय सदस्यहरू चयन गरिएको थियो। त्यस अन्तर्गत कोशी प्रदेश भूगोलतर्फ मेहताको सर्वाधिक मत प्राप्त गर्दै आफ्नो सुरक्षित स्थान सुरक्षित गरेको जानकारी आएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पदाधिकारी चयनका लागि सर्वसम्मति नभए 6 पदका लागि निर्वाचन हुने भएको छ। रासपाको विधानमा सभापति सहित 99 केन्द्रीय सदस्य र 2 उपसभापति, 1 महामन्त्री, 3 सहमहामन्त्रीका लागि निर्वाचन हुने व्यवस्था गरिएको छ। पहिलो चरणबाट सभापति रवि लामिछाने सर्वसम्मत भइसकेका छन् भने केन्द्रीय सदस्य समेत निर्वाचित भइसकेका छन्। दोस्रो चरणमा केन्द्रीय सदस्यहरू मध्येबाट 6 पदका लागि निर्वाचन हुन लागेको छ। रासपाको 2 उपसभापति पदका लागि विराजभक्त श्रेष्ठ र सोडी वाग्ले उम्मेदवारी घोषणा गरेका छन्। महिला उपसभापतिमा सोभिता गौतम, इन्दिरा राणा मगर र तोसीमा कार्कीले उम्मेदवारी दिने घोषणा गरेको जनाइएको छ। एक महामन्त्री पदका लागि 9 जना नेताले उम्मेदवारी घोषणा गरेका छन्। निवर्तमान महामन्त्री कर्मेन्द्र बुर्लाकोटी, निवर्तमान महामन्त्री सहमहामन्त्री विपिन आचार्य, नेता गणेश पराजुली, मनिष झा, गणेश कार्कीले उम्मेदवारी घोषणा गरेका छन्। त्यस्तै विवेकशील साझा पार्टीको तत्कालीन महासचिव रन्जु दर्शना, सागर ढकाल, प्रमोद नेउपानेले समेत महामन्त्रीमा उम्मेदवारी दिने बताएका छन्। नेता राजु पाण्डेले पार्टीको महामन्त्री पदमा उम्मेदवारी घोषणा गरेका छन्। महामन्त्री पदमा महिलातर्फ ज्वाला सङ्ग्रौला, निशा डाँगी र निशा मेहताको उम्मेदवारी घोषणा गरेका छन्। सहमहामन्त्रीमा प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार अमित शाह, बब्लु गुप्ता, नेता यज्ञमणि नेउपाने, पुकार बम, सुलभ खरेल लगायतले उम्मेदवारी घोषणा गरेका छन्। रासपाका नेता एवं प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका मेयर हुँदा उनी नगर प्रहरी प्रमुख थिए। पछि बालेन्द्रले महानगर छाडेसँगै उनले पनि राजीनामा दिएर राजनीतिमा होमिएका थिए। रासपा सभापति रवि लामिछाने र काठमाडौँ तत्कालीन मेयर बालेन्द्र शाहबीच चुनाव अघि भएको सहकार्यको सहमतिपछि बालेन्द्र पक्षबाट 26 जना केन्द्रीय सदस्य बनेका थिए। तर ती मध्ये 16 जनाले उम्मेदवारी दिएनन्। सुनिल लम्साल, भूपदेव शाह, लक्ष्मण थारू, सन्तोष गिरी लगायत मनोनित गर्ने तयारी भएको जनाइएको छ। रासपाको विधानले 51 सदस्यीय केन्द्रीय समितिमा सभापतिले मनोनित गर्ने अधिकार दिएको छ। सोही प्रक्रियाबाट केन्द्रीय सदस्य हुँदै पदाधिकारी बन्ने लाइनमा रहेका नेताहरूको उम्मेदवारी नभएको जिकिर गरिएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति सदस्यको उम्मेदवारी बन्नबाट अन्तिम समयमा पछाडि हटेकी सामान्य प्रशासन मन्त्री प्रतिभा रावल महिला उपसभापति लड्न लागेकी सुविता गौतमको प्रस्तावक बनेकी छन्। कानुन मन्त्री समेत रहेकी गौतमको उम्मेदवारी दर्ता गर्ने क्रममा उनी प्रस्तावक बनेकी छन्। रासपाको दुई उपसभापति पदका लागि निर्वाचन हुँदैछ। त्यसपछि एउटा खुल्ला र एउटा महिलाको तर्फबाट प्रतिस्पर्धा हुनेछ। खुल्लातर्फ विराजभक्त श्रेष्ठ, सोडी वाग्ले उम्मेदवारी घोषणा गरेका छन् भने महिला उपसभापतिमा गौतम, इन्दिरा राणा मगर र तोसीमा कार्कीले उम्मेदवारी दिने घोषणा गरेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पदाधिकारी चयनका लागि सर्वसम्मति नभए 6 पदका लागि निर्वाचन हुने भएको छ। उत्तर राजसभाकी नेत्री टीका सङ्ग्रौला ज्वालाले सहमहामन्त्रीको उम्मेदवारी फिर्ता लिएकी छन्। सामाजिक सञ्जाल मार्फत उनले यसको जानकारी गराएकी हुन्। उनले लेखेकी छन्, सहमहामन्त्रीको उम्मेदवारी फिर्ता लिँदै अरू उम्मेद्वार साथीहरूलाई सहयोग गर्ने निर्णय गरिएको छ। राजसभा पदाधिकारी निर्वाचन अन्तर्गत आज बिहान 4 बजेबाट मतदान सुरु गर्ने तयारी गरिए पनि अझै मतदान सुरु हुन नसकेको जिकिर गरिएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नवनिर्वाचित केन्द्रीय सदस्य सोडी वाग्ले उपसभापति पदमा उम्मेद्वार दर्ता गराएका छन्। चितवनमा जारी महाधिवेशन अन्तर्गत दोस्रो चरणको पदाधिकारी निर्वाचनमा वाग्लेले उपसभापति पदमा उम्मेदवारी दर्ता गराएका छन्। वाग्लेले उम्मेदवारीमा राजसभाका नवनिर्वाचित केन्द्रीय सदस्य विराजभक्त श्रेष्ठ प्रस्तावक बसेका छन्। यसअघि श्रेष्ठ स्वयं पनि उपसभापति पदका आकांक्षीको रूपमा चर्चित रहेका थिए, तर उनले आफ्नो दावी छुट्टै छाड्दै वाग्लेको उम्मेदवारीलाई समर्थन गरेका छन्। रासपाले पहिलो चरणमा केन्द्रीय सदस्यको निर्वाचनलाई सम्पन्न गरिसकेको अवस्था देखिएको छ। उता भेनेजुएलामा एक मिनेटको अन्तरमा गएका दुईवटा शक्तिशाली भूकम्पका कारणले ज्यान गुमाउनेहरूको संख्या कम्तीमा 188 अहिलेसम्म पुगेको छ भने 1500 भन्दा धेरै मानिस घाइते भएका छन्। अस्ति बेलुकी गएको 7.2 र 7.5 म्याग्निच्युडको भूकम्पले राजधानी काराकास सहित ला ग्वाराइक राज्यमा ठूलो क्षति पुर्याएको छ। राष्ट्रसङ्घ अनुसार प्रभावित क्षेत्रमा अहिलेसम्म 100 भन्दा बढी भवन पूर्ण रूपमा भत्किएका छन्। उद्धारकर्मीहरू भग्नावशेषमा फँसेकाहरूको खोजी तथा उद्धारमा निरन्तर खटिरहेका छन्। स्थानीय बासिन्दाले भूकम्प निकै लामो समयसम्म महसुस भएको बताएका छन्। काराकासमा एक व्यक्तिले पुरै संसार नै लामो समयसम्म हल्लिरहेको जस्तो महसुस भयो बताएका छन्। बीबीसीले जनाए अनुसार घरमा क्षति पुगेपछि धेरै नागरिकले खुल्ला ठाउँ र सडकमा रात बिताउन बाध्य भएका छन्। प्रभावित क्षेत्रमा उद्धार तथा राहत र क्षतिको मूल्याङ्कन गर्न तीव्र पारिएको खबरमा उल्लेख गरिएको छ।